इमेज तिमीलाई यहाँ सुन न,
यस्तो कि होइन, यस्तो हाम्रो दाजुभाइहरूलाई के भन्छु भने
होइन, मेरो कुरा सुन्नु न, मलाई थाहा छैन होला।
तिमी आफू लाइभ खोलेर गाली गर्ने, अनि तिमीलाई लाइभ हामीले आएर चाहिँ लाइभ खोलेर गाली गर भनेर हामीले भनेको हो?
बोल्न दिनु न उनीलाई, एकचोटि बोल्न दिनु, के भन्दैछ सुन्नु न।
होइन होइन होइन, ल मेरो गल्ती छ, मैले माने होइन, म मेरो गल्ती एडमिट पनि गर्छु।
लाइभ खोलेर गाली गर भनेर हामीले भनेको हो? अनि के भनेको? तिमीहरूले ल्याएर हाम्रो मेरो इमेज खराब भयो, झ्याम के झ्याम दिनु भने गालामा के भन्दैछस्?
होइन,
होइन, यस्तो अलिकति
बिरामी अशक्तलाई त्यसरी एउटा मनोबल बढाउने ठाउँमा
त्यो त्यस
अलिकति एउटा हुन्छ नि बोल्ने तरिका यार।
आएर त मोर बिरामी भएदेखि भन्दा त उसको एउटा फ्यामिलीले सपोर्ट नगर्दा उसलाई कति मन दुखेको छ।
आफू लाइभ खोलेर गाली गर्ने, अनि अहिले आएर अलिकति सानो भुँदी छैन, अहिले आएर फेरि उल्टो अरूलाई दोष लगाउने हो। तिमीहरूले मलाई ल्याएर मेरो
म
होइन होइन, मैले भन्न खोजेको मेरो कुरा सुन्नु न, मेरो कुरा बुझ्नु न।
इमेज डाउन भयो यहाँ हो भनेर हुन्छ?
ल मैले गल्ती गरेर होइन, म त्यसको लागि सरी पनि छु होइन, मलाई माफ गरिदिनु होला होइन।
गरेर होइन, गल्ती गरेको छ, गल्ती गरे अबदेखि गर्दिनँ भन, गरे रे होइन, गल्ती गरेको छ।
अबदेखि गर्दिनँ गल्ती, मलाई माफ गरिदिनु होला।
यस
हो त्यसरी भन।
म अलिकति बोल्छु अनि निक्लिन्छु पनि अब होइन। कुरो के भन्दाखेरि यो बहिनीले चाहिँ भनिराखेको छ कि म चाहिँ नयाँ टिकटकर हो, मलाई थाहा पनि थिएन उहाँ त्यस्तो हुनुहुन्छ भनेर दिपेश दाई, तर अब यसरी शारीरिक रूपमा अपाङ्ग हुनुहुँदैछ, अशक्त हुनुहुँदैछ भनेर भनिराखेको छ होइन। फर्स्ट टाइम हो, मलाई थाहा पनि भएन भनेर भन्दैछ।
हजुर हजुर।
एउटा कुरो के भन्दाखेरि हामीले होस्टिङ गर्दाखेरि लाइभ बस्दाखेरि जब हामी एकअर्कामा जोडिन्छौँ, गेम खेल्न खोल्छौँ नि, कनेक्ट हुन्छ, अनि उहाँको यदि आफू होस्टरसँग एउटा फोन एक्स्ट्रा छैन भने अर्को होस्टरको हामीले प्रोफाइल चेक गर्नु मिल्दैन क्या, देख्दैन उहाँ के के हुन्छ भन्ने कुराहरू होइन।
त्यो यसो त्यो थाहा छ कि, यहाँ सुन्नु राजदाई, त्यो थाहा छ कि, तर यिनीहरू नयाँ हो, मैले खोलेको यो सबै यो यिनीहरूको बकवास हो क्या राजदाई, तपाईँ बुझ्नुहुन्न उनीहरूको अनुहारबाट।
अनि त्यो भए चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर छ। अनि यो बहिनीले चाहिँ के भन्दैछ भने अब मैले होइन जे भए पनि अब कुरा चाहिँ त्यस्तो आयो, तर पनि बहिनीले के भन्दैछ भने आफ्नो तर्फबाट मैले गल्ती गरेको छु, मलाई अब माफ गरिदिनु
अनि सुन्नु, मलाई मेरो गल्ती रियलाइज
त्यही गल्तीको रियलाइज गर,
भनेर अब
नभएको भए होइन, म यस्तो लाइभमा
माफ माग, सिद्धियो।
भनिराखेको छ भने
आएर
तर
यस्तो कि अलिकति हाम्रो पनि यिनीहरू भनेको यो आफ्नो छोरी चेली छोरी समानको मान्छेहरू हो होइन, यिनीहरूको अहिले एजै यस्तो छ, तर यस्तो छ भनेर हामीले सहज रूपमा चाहिँ
बोल्ने पनि थिएन होला के।
यस्तो छ भनेर छोड्ने होइन क्या राजदाई।
होइन, तर बहिनीले पनि यो कुरा चाहिँ के सिक्नु पर्यो भन्दाखेरि यो घटनाबाट मैले यसरी कहिले पनि यस्तो अरू यस्तो आफ्नो आफूभन्दा ठुलो मानिसमा व्यक्तिहरूलाई चाहिँ यसरी अपमान गर्नु नहुने रहेछ, म कस्तो खालको मान्छे के मान्छे हो होइन। अब शारीरिक रूपमा बिचराहरू यस्तो छ अहिले बुझ्दाखेरि बहिनीलाई त थाहा भएन होला, एउटा कुरामा कुरा है मैले भनेको चाहिँ बहिनीलाई अब थाहा छैन कि उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ भन्ने कुरा। अपाङ्ग भन्दाखेरि नरिसाउनु होला, फेरि मलाई ठ्याक्कै भन्नु आएन होइन, मैले त्यति जान्दिनँ नि बोल्नु लागि। अनि त्यस्तो देख्दाखेरि चाहिँ भरे हेर्दाखेरि चाहिँ यस्तो शारीरिक रूपमा अशक्त हुँदो रहेछ भन्ने फिल भयो भन्ने कुराहरू यहाँनिर अब बहिनीबाट नै कति कमी कमजोरी आफूले महसुस गरे होला। म चाहिँ के भन्छु भने
राजदाई, म बिरामी हो भनिसकेपछि पनि उनीहरूले सरापेर गएको छ क्या, त मर्न त भनेर त्यसै शब्द वचन लगाएर गएको छ क्या दाइ।
त्यो चाहिँ अब गर्नु चाहिँ भन्नु हुन्थेन होइन, त्यो चाहिँ एकदम ठुलो गल्ती हो। अब भनिहाल्यो, अब अहिलेको उमेर मेरो चाहिँ भनेको के भन्दा उमेर अब यस्तै छ होइन, चञ्चले उमेर हो, 15-16 वर्ष भने जो कोहीको पनि अब नानी
राजभाइ, यहाँ मेरो राजभाइ,
होइन त्यो हो कि राजदाई, यसो अब अस्ति गल्ती गरे ठिक छ, अब अहिले त उनीहरूलाई थाहा छ नि त होइन।
केटाकेटी हो, हामीले आफ्नो त्यस्तो सम्झेर चाहिँ एकपल्ट चाहिँ उनीहरूलाई चाहिँ सुध्रिने मौका दिउँ न भन्ने चाहिँ मेरो एउटा सोच है।
त्यही त भनेको, हामीले माफ गर, उनीहरूले सरी भन्यो भने छोडिदिने हो, त्यही भनेको।
राजभाइ,
तर उनीहरू सरी नै छैन। अब अस्ति त थाहा थिएन, अहिले त थाहा भयो नि त उनीहरूलाई होइन। र पनि मैले
अरे यिनीहरूको
हामी सरी छौँ
गल्ती गरेँ अरे,
मनमा अरे
कि, सुन्नु ल, म इक्जाम्पल दिन्छु होइन।
तिमीहरूले यहाँ हामीलाई ल्याएर हाम्रो इमेज डाउन गरिस् भन्ने खालको अभिव्यक्ति दिन्छ त फेरि।
राजदाई, राजदाई सुन्नु न, सुन्नु न ओलिकिङ दाई सुन्नु न, यिनीहरूको मनमा
दाइ सुन्नु न, म होइन, म बोलिरहेको छु होइन यो।
यता यता मेरो राजभाइ,
हजुर।
मेरो कुरा पनि सुन्नु न। मेरो पनि छोरी त्यस्तै अपाङ्ग हो हेर्नु। मेरो पनि छोरी लाती अपाङ्ग भएर मेरो पनि त्यस्तो ऊ छ होइन। त्यस्तो भन्नेलाई त ऊ गर्नु म यसलाई सबक सिकाउँछु छोरालाई पनि होइन।
हेर्नु अनि आफ्नै घरमा त्यस्तो रहेछ अनि अरूलाई त्यसो भन्नुहुन्छ भाइ अनि त्यसरी?
अन्त नि मेरो पनि छोरी अपाङ्ग छ।
गल्ती भयो त हाम्रो, मेरो बहिनी पनि अपाङ्ग नै हो दाइ, भन्न नहुने हो, तर बोली निस्किहालेछ दाइ।
मेरो छोरी पनि मुख नबोल्ने ओर्ने त्यो अपाङ्ग सबै छ क्या त्यस्तो।
एकचोटि चाहिँ माफ गरिदिनु दाइ, अबदेखि चाहिँ हामीले कहिले कोही कसैलाई पनि केही पनि गर्दैनौँ दाइ।
मैले पनि बागलुङ उमा बहिरासनमा।
दिपेश भाइ, होइन, अब हामीले चाहिँ दिपेश भाइको कुरा सुन्छौँ, तिमीहरू कुरा सुन्दैन। तिमीले गल्ती गरेको दिपेश भाइले के भन्न सक्छ? दिपेश भाइ भन, तिमी नडराइकन भन, दाईहरू छौँ यहाँ, भन।
भाइ अगाडिबाट सुरुबाट भन होइन, सुरुबाटै भन भाइ होइन, नडराइकन भन, तिम्रो साथमा सबैजना छ होइन, चाहिँ भन होइन, तिम्रो मनमा लागेको कुरो होइन,
दिपेश भाइ भन। दिपेश भाइको के छ? यिनीहरू कुरा,
उसलाई चाहिँ दिवेश भाइलाई
जस्तो पनि
यिनीहरूले चाहिँ गल्ती गरेको नि।
चाहिँ दिवेश भाइले भन्नु र मैले भन्नु एउटै हो। उसलाई चाहिँ के मनमा लागेछ भने होइन, दिवेश भाइ जन्मेको 6 महिनामा उसको मम्मीले छोडेर जानुभयो नि त, यो संसार बिदा हुनुभएको हो नि त।
एउटै हो, एउटै हो, बहिनीले भन्दा पनि हुन्छ।
उसले त अहिलेसम्म आमाको माया के हो, बाउको माया के हो, दाजुभाइको माया के हो भने अहिलेसम्म पाएको छैन नि त भन्नु न होइन। एउटा ऊ त एउटा टुरो केटा हो, ऊ त यता यता र उता हिँड्दैमा कहिले कसको घरमा कहिले कसको घरमा काम गरी हिँड्दाखेरि मसँग भेट भएर बिहे भएको हो र मैले उसलाई सहारा दिएको हो होइन। अनि उसलाई उसको बाउ आमा जे भने पनि मै हो क्या। अनि हिजो अस्ति लाइभमा बस्दाखेरि मैले खाना खुवाएर म तल आएको थिएँ, म खाना खानालाई ऊ लाइभ बसिरहेको थिएँ, उसको हात औँला चल्दैन, त्यो सबैलाई थाहा छ होइन, सबैजनाले चिन्नु पनि भएको छ। अनि उसले चाहिँ अनि बहिनी जोइन हुनुभएछ, बहिनी जोइन हुनुभएर अनि अघि देखाउनु भएको थियो नि भिडियो, त्यो सुरुकै भिडियो हो। अनि वाउ कस्तो राम्रो जुङ्गारे यताउति भनेर त्यसरी बोलेको रहेछ क्या। अनि उसलाई चाहिँ के मनमा लागेछ भने एउटा ल मेरो घर फ्यामिलीले त मलाई अहिलेसम्म साथ दिएको छैन, अनि त्यही पनि एउटा मलाई बाहिर दाइ दिदीहरूले टिकटकको सहायताले म यहाँसम्म आएको छु, म बाँचेको छु भन्दाखेरि उसको मनमा त्यो हुन्थ्यो। तर उनीहरूले हिजो मोर त मोर न त भन्दाखेरि त्यो शब्दले चाहिँ ए मलाई बाहिरको मान्छेले नि हेप्दो रहेछ, घरको मान्छेले हेप्यो हेप्यो, बाहिरको मान्छेले मलाई यस्तो विध भन्दो रहेछ, एउटा आमा मेरो आमा मैले अनुहार त देख्न पाएन, माया के हो भने त्यो पनि थाहा छैन, मेरो आमाले धरी गाली खायो मैले गर्दा, म बाँचेर के रहेछ र, म त्यतिखेर एक्सिडेन्ट हुँदाखेरि नै म गएको भए नि हुन्थ्यो भने उसले फिल गरेर मलाई कस्तो नराम्रोसँग सुनायो क्या। अनि कति रोएँ क्या। अनि भन्नु न म कसरी बसेको छु, मैले कसरी यहाँसम्म लिएर आएको छु भने त त्यो त मलाई मात्रै थाहा छ नि त। त्यो पीडा त मैले भोगेको पीडा अरू कसैले भोगेको छैन नि त, भोग्न पनि नपरोस् क्या, त्यो हर कोहीमा सहन सक्ने क्षमता पनि हुँदैन, शक्ति पनि हुँदैन क्या। मलाई कतिसम्म म ऊ दिपेशको लागि भनेर म आफैले कतिसम्म रोगसँग लडेर मेडिसिन खाएर बाँचेको छु क्या, उसको लागि, उसको सहारा अगाडि पछाडि कोही छैन म बाहेक भनेर मैले त्यसरी बचाएको छु क्या। त्यस्तो मान्छेलाई त्यसरी अपशब्द बोल्दाखेरि अनि कसको मनमा लाग्दैन र एउटा बिचरा है न हात चल्छ न खुट्टा चल्छ, एउटा बेडमा पल्टिरहेको छ, अरूले दिँदा खान्छ, अरू दे खाने हो नदे नखाने हो, बिचरा त्यस्तो शब्द त्यस्तो मान्छेलाई मोर भनेर जानु र आमालाई गाली दिनु चाहिँ त्यो मान्छे चाहिँ त्यही आमाको कोखबाट जन्मिएर हर कोहीलाई पनि क्या, त्यो मेरो उसको आमालाई मात्रै होइन क्या, हर कोहीको आमालाई गाली गर्नु हो क्या त्यो भनेको चाहिँ। एउटा आमाको कोखबाट जन्मेर एउटा आमालाई नै गाली दिनु भनेको चाहिँ त्यो मान्छे कस्तो खालको चाहिँ, त्यो चाहिँ कस्तो कोखबाट जन्मेको क्या त्यो व्यक्ति चाहिँ।
अनि
तिमीहरूले
मिलेको दिदी।
अर्को कुरो,
सरी भनेर पनि त्यो सरी गर्ने त्यो उनी छैन क्या, हाम्रो त्यतिसम्म मन दुखाएको छ क्या तिमीहरूले।
दिदी ममा छ, दिदी ममा चाहिँ छ।
अनि
म चाहिँ चोखो मनले नै दाइलाई सरी भन्न आएको दिदी है। म चाहिँ हृदयदेखि नै दाइलाई माफी माग्न
अर्को म
तिमीले
चाहन्छु
रोशन भाइ,
चोखो मनले त सरी भन्यौ भाइ, ल हामीले एक्सेप्ट गर्नै सकिरहेको छैन क्या।
दाइ, मबाट गल्ती भएको नै हो
तिमीले जुन त्यो भनेको शब्दहरू छ नि, त्यो शब्दले यति हामीलाई यति धेरै उ भएको छ क्या, मनमा चोट परेको छ क्या।
दिदी, मैले बुझ्छु है।
अहिले त सरी भन्छौ ठिक छ, यसो न ब्रदर सरी भन्छौ जान्छौ, तर त्यो शब्दले गर्दाखेरि बिचरा उसलाई त्यो बार बार ट्रिगर गर्छ कि यो कुराहरू ख्याल गर्नु, मेन्टली कति असर पर्छ भन्ने कुराहरू विचार गर्नुपर्छ होइन।
त्यो त एकदमै नि दाइ, त्यो त एकदमै गरिहाल्छ नि के, विचार गर्नुपर्छ क्या, त्यो बोल्दाखेरि
जस्तो यहाँ सुन, ऊ
हजुर हजुर
एकदम सोचेर बोल्नुपर्छ।
सिस्टर मैले आजभन्दा 3-4 वर्ष अगाडि चिनेको हो। जस्तो बिचरा दिपेश भाइ अब ऊ राम्रो होस् भनेर चाहिँ एभ्री सिङ्गल डे उसको लागि लडिरहेको छ, न आमा न बाउ कसैको सहारा हेल्प छैन। एउटा छोरी मान्छे उसले उस्तै हो भने त छोडेर जान सक्थ्यो होला होइन, आफ्नो स्वार्थ थियो यताउता थियो भने, तर पनि ऊ बाँच्छ, राम्रो हुन्छ, अझै फेरि जाति नै हुन्छ कि हिँड्नु सक्छ कि फेरि आफै के गर्नु सक्छ कि भनेर
हजुर हजुर हजुर।
दाइ पैसा नभएर हस्पिटलबाट लिएर जा भन्दाखेरि नि हामीले होइन, म दिनभरि रोएर बस्दाखेरि बेलुका मैले अमृत दाईलाई जोइन ठ्याक्कै भेट भएर दाई मैले त आज त भगवानै भेटाएँ नि, हामी त हस्पिटलबाट जान पनि लागिसकेको थियो, हामीसँग एक रुपियाँ पैसा पनि थिएन क्या।
एभ्री सिङ्गल डे लडिराखेको छ के।
आफन्तीलाई फोन गरेर एक थाल खाना खानको लागि पैसा हाल्दैन भन्दा नदिँदाखेरि म हस्पिटलमा रुँदै बस्दाखेरि डक्टरले धरी मलाई कति सम्झाएको थियो क्या, त्यति सपोर्टिभ हुनुहुन्थ्यो एकजना डक्टर चाहिँ हाम्रो लागि चाहिँ। त्यस्तो अवस्थाबाट यहाँ यति यति दुःख कष्ट गरेर लिएर आएको छु, अनि यसरी मोर त बिरामी भयो भने मोर न त भनेर भन्ने हो त भनेको क्या।
अनि अर्को कुरो
दिदी मलाई थाहा, मैले बुझेँ दिदी है। जुन पिटेको घाउ भन्दा दिदी बोलेको यो शब्दले चाहिँ बढी मन दुखाउँछ, थाहा छ दाइ मलाई।
एकछिन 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 भाइ, रोशन भाइ एकछिन, रोशन भाइ होइन, त्यो बहिनी तिम्रो फोन आएको छ, त्यो फोन नउठाऊ है ल नानी है।
हजुर दाइ भन्नु न। हुन्छ दाइ, हस्, उठाएको छैन दाइ, उठाएको छैन।
तिमीलाई मैले एकदम रेस्पेक्ट गरेको छु, भाइलाई पनि रेस्पेक्ट गरेको छु होइन।
हजुर दाइ, हजुर दाइ हुन्छ।
साँच्चै भन्नुपर्दाखेरि हिजोको दिनमा दिपेश भाइको घरमा दिपेशको श्रीमतीले कसरी चाहिँ होइन, उसले कसरी आफ्नो श्रीमानलाई गरेको छ भन्ने कुरो होइन, एउटा छोरी मान्छेले भोग्ने कुरो अहिलेसम्म कसैले भोगेको छैन त्यस्तो क्या।
हजुर हजुर
जुन दिन उहाँहरूले मलाई भेटेपछि चाहिँ होइन, यहाँनिर प्रत्येकजना हुनुहुन्छ दिपेश भाइलाई सपोर्ट गर्ने क्या।
हजुर हजुर
म दिपेश भाइको लागि होइन खाइ नखाइ गरेर मैले होइन हिलो खनाएर हुन्छ कि खोर्सानी खाएर दुनियाँ दिवाना परिश्रम गरेर अस्ति भर्खर पनि अपरेसन गरिदिएको भाइलाई
हजुर हजुर हजुर। तपाईँलाई सलाम छ, तपाईँले त्यो साहस देखाउनु भयो दाइ है।
होइन। सुन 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 है।
हजुर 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 हजुर
र अर्को कुरो भनेको चाहिँ होइन, मैले हजारजना मैले दुखी पीडितहरूलाई मैले सपोर्ट गरेँ होला, राज दाईले सपोर्ट गर्नु होला, ओलिकिङ दाईले, अन्य अन्य सबैजना यहाँले सपोर्ट गर्नु होला होइन है।
हजुर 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 हजुर
तर मैले दिपेश भाइलाई मैले होइन केही पर्दाखेरि यदि घरमा खाने कुरो शुद्ध यदि छैन भने प्लिज मलाई कन्ट्याक्ट गर। उसको व्हिलचेयर शुद्ध उसलाई कसैले दिएको थिएन होइन, कसले किनिदियो भन्ने कुरो होइन छ सबै कुरो
हो नि दाइ।
हजुर हजुर
है। उनीहरूले मलाई आफ्नो दाइ सम्झिन्छ या उसको गार्जेन सम्झिन्छ, दिपेश भाइको गार्जेन सम्झिन्छ या कसैले सम्झिन्छ, उनीहरू मसँग डराउँछन् क्या, अमृत दाइलाई भनौँ कि नभनौँ।
हजुर
तर मैले उनीहरूलाई खुल्ला मनले तिमीहरूले भन, अस्ति अपरेसन गर्दाखेरि भनौँ कि नभनौँ, मैले दुःख गरेर दिपेश भाइलाई सपोर्ट गर भनेर मैले हिलो पानी खनाएर मैले गिफ्टहरूले सपोर्ट गरेर यो भाइलाई अपरेसन गरिदिएको भाइ। अस्ति भर्खर पनि 1.5 लाख रुपियाँ खर्च भयो है।
हजुर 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 हजुर
प्रत्येकजना भ्युवर्सले एउटा फुल दिएर सपोर्ट गरेर अपरेसन भएको छ भाइको है। आज जुन शब्द भाइहरूले र यो बहिनीहरूले बोल्दाखेरि होइन, अति नै साँच्चै नै मेरो आँखाबाट आँसु आएको छ होइन, मलाई मन दुखेको छ होइन, दिपेश भाइको मन दुखेको छ। दिपेश भाइ उहाँको श्रीमती झन् कस्तो होला होइन, र कस्तो भएको छ
सबैको दुखेछ क्या अमृत ब्रदर, यस्तो क्या अमृत ब्रदर, मन त तपाईँ सबैको दुखेको छ, मन सबैले दुखेर त भनेको।
होइन।
अब धेरै कुरा नलम्बा ब्रदर, धेरै कुरा माफी चाहिँ माग्नुपर्छ है, माफी चाहिँ माग्नुपर्छ,
तर होइन
अमर
हामीलाई चाहिँ माफी
होइन
अब छोडिदिनु। अब यस्तो, अब उनीहरूले अब कसरी कसरी हुन्छ हाम्रो दिपेश भाइको र उता बहिनीको खुसी पार्नु पर्यो।
यो अब कुरा छोड्दैन ल, जति लम्बा लम्बिन्छ। अब कसरी अब त्यो दिपेश भाइलाई खुसी पार्न पर्यो, माफीमा चाहिँ माग्नु पर्यो। बहिनीले फ्याउरीले रे त फ्याउरा फ्याउरीले चाहिँ माफी माग्नु पर्यो, फ्याउरा फ्याउरीले चाहिँ माफी माग्नु कदापि पनि माफी चाहिँ माग्नु पर्यो फ्याउरा फ्याउरी, बास
अब तिमीहरूले त्यति हो।
भाइ बहिनी यस्तो कि भाइ बहिनीहरूले आफ्नो गल्तीलाई स्वीकार्नु होइन।
त्यहाँपछि अरू कुरा चाहियो।
अबदेखि आइन्दादेखि यस्तो अरूको दिपेश भाइहरूलाई मात्रै नभनेर जो कोहीलाई पनि त्यस्तो नभन्नु।
म स्वीकार्छु दाइ, स्वीकार दाइ, मैले मेरो गल्ती स्वीकार नै म माफी
अब केटाकेटी हो क्या यिनीहरू भनेको, भर्खरका चिचुलाहरू हुन्, यस्तो उमेरमा जे पनि भन्छन्। अब यति बेला चाहिँ धेरै प्यारेन्ट्सहरू चाहिँ अब निगरानी चाहिँ राख्नुपर्छ न आफ्नो नानी केटाकेटीमाथि।
हो नि दाइ।
अनि त्यो
अनि हो नि त, एउटा
होइन।
भएपछि
पाए पनि एउटा छोरी मान्छे भएर होइन, विभिन्न ठाउँमा यो छोरी मान्छेमाथि कति धेरै घटनाहरू भइरहेको छ, त्यो पनि सोच्नुपर्छ क्या।
अब
एउटा छोरा मान्छेलाई त्यसरी गेस्टमा लिएर हो हल्लामा बोल्ने होइन नि त।
अब यिनीहरूलाई चुटेर पिटेर कुटेर पनि गर्ने चाहिँ के त भन्दाखेरि, त्यसो भनिराख्दाखेरि नकुट्नु भनेको होइन, तर यिनीहरूलाई यो भाटाले पिट्नु भन्दा पनि यिनीहरूलाई बोलीले चाहिँ पिट्नु पर्यो क्या मेन कुरो चाहिँ। अब केटाकेटीहरू हुनु होइन, अब गल्ती हुन्छ, गल्तीबाटै सिक्ने मान्छेले।
तिमीहरू रोशन भाइ, तिमीहरू त्यो अर्को भाइ कहाँ छ? त्यो भाइलाई पनि देखाउ, दुईजना सँगै बस त।
यही छ दाइ।
ल अब तिमीहरूलाई होइन साँच्चै नै मलाई यो ठाउँमा, मलाई यो टिकटकमा होइन यो ठाउँमा पुऱ्याउने भनेको नि मलाई साँच्चै नै भन्नुपर्दाखेरि मैले छातीमा हात राखेर बोल्नुपर्छ होइन, पाथी भएर मुकुलुङको कसम खाएर बोल्नुपर्छ।
हजुर दाइ।
मलाई यो ठाउँमा पुऱ्याउने यो चोरबुढा निकनेम चोरबुढा दिने भनेको नि राज गुरुङ दाई हो र मेरो भ्युवर्सहरू हो है। उहाँले कतिजनासम्मलाई होइन सपोर्ट गर्नुभएको छ, कतिजना बिमारीहरू होइन यस्तो बिमारीहरूलाई निको बनाएको छ भन्ने कुरो नि मलाई थाहा छ क्या। तर एउटा कुरो होइन, तिमीहरू तिनजनाले आज साँच्चै नै रियल चाहिँ होइन यति कुरो होइन, तिमीहरूले मलाई के सोच्छौ होइन त्यो चाहिँ मलाई थाहा छैन।
दिपेश भाइ त जेबीलाई माथि तान, जेबी भन्नेलाई माथि तानौँ त एकजनाले, त्यो एउटा खाली छ, जेबी ब्रदरलाई माथि तानौँ त।
तर तिमीहरूको लागि भोलिको दिनमा होइन तिमीहरूलाई के आवश्यकता पर्छ, पढ्नुमा आवश्यकता छ, कमी कमजोरी छ भनेदेखि भन मलाई क्या, अलवेज म सपोर्ट गर्न सक्छु। मैले पनिसमेन्ट गरेर मैले के गर्नुपर्छ म गर्छु। तर आज जुन यो हालत भएको छ, जुन यो अवस्था आएको छ नि, यो अवस्था तिमीहरू तिनजनाले गर्दाखेरि भएको छ। हेर है, तिमी भनेको एउटा मेरो बहिनी जस्तो, तिमीहरू भनेको मेरो भाइ जस्तो हो है, यति हो होइन।
दिपेश भाइ जेबीलाई माथि तान्नु न, जेबी आइडीलाई बाबु।
म यति भन्छु होइन, अब दिपेश भाइ र
दाइ मिलेको छैन माथि तान्नलाई।
यस्तो।
दिपेशको श्रीमतीको मुखबाट सुन, तिमीहरूलाई माफी दिन्छ दिँदैन। हामी के बोल्दैनौँ, दिपेशको श्रीमती बोल्छ या दिपेश भाइ बोल्छ, त्यो नै हाम्रो होइन। र तिमीहरू तिनजनै भनिसकेपछि मेरो मनमा के लागेको छ भने तिमीहरू तिनजनै गएर दिपेश भाइलाई भेट एकचोटि, माफी माग होइन। यदि तिमीहरू सक्दैनौ, तिमीहरू टाढा छौ भनेदेखि it's okay, तर आगामी दिनहरूमा यो काम
दाइ दाइ हाम्रो चाहिँ दाइ म बोल्छु है एकचोटि है।
बोल।
दाइ मेरो हाम्रो घर चाहिँ बेनी हो दाइ, हामी कक्षा 12मा पढ्छ दाइ, आइतबारदेखि प्री बोर्डको इक्जाम छ दाइ, बोर्ड आउन 40 दिन छ, हामी काठमाडौँमा सम्भव छैन दाइ अहिले। तर म बाजा गर्छु दाइ, काठमाडौँ आएर दाइलाई म स्योर भेट्छु दाइ, तर अहिले चाहिँ सम्भव छैन नि दाइ काठमाडौँ आउनुमा, पर्सिदेखि इक्जाम छ दाइ।
अनि तिमीहरूले यो एक्जामभरि यो टिकटक लाइफमा तिमीहरूले यो दुनियाँ दिवाना, तिमीहरूले यो गाली गरेर तिमीहरूलाई के यो एक्जाममा आउँछ?
होइन दाइ, यो अन्जानमा भएको गल्ती हो दाइ, एकचोटि अन्जानमा भएको गल्तीलाई दाइ माफी गरिदिनु।
नै चाहिँ के अरे सजाय दिनुपर्छ होइन, यिनीहरूलाई चाहिँ के अरे यिनीहरूलाई चाहिँ सजाय दिनुपर्छ है।
ए ए ए ए
बिहान मैले लाइभमा आएर नि यहाँ भाइको दिपेश भाइकोमा कुरा गरेको थिएँ, तिमीहरूले चाहिँ होइन माफी माग्न पर्छ, सजाय पनि तिमीहरूले पनिसमेन्ट चाहिन्छ दिनुपर्छ तिमीहरूले।
बस कुरो हो। अब उहाँले होस्टर
मैले बिहान के भनेको थिएँ, हाम्रो दिपेश भाइलाई चाहिँ पनिसमेन्ट दिनुपर्छ कि त माफी चाहियो, अनि प्लस यिनीहरूले चाहिँ केही कुनै एउटा के भन्छ
टिकटकको टिकटकको होस्टर, टिकटकको खतरा होस्टर भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ?
दाइ म चाहिँ बरु
मैले भनेको
त्यो एकदम छाडा बोल्ने।
एउटा कुरो मैले हतपतिमा अम्ला थनाउँदिनँ। पछाडिबाट तिम्रो आफन्त कोही छ भने अगाडि लिएर बोल।
हुन्छ हुन्छ, म बोल्छु।
तिम्रो मनको, तिम्रो मनले होइन, तिम्रो मनले होइन, तिम्रो मनले भन्नु पर्यो क्या।
सुन्नु दाइ होइन, म कक्षा 10मा पढ्छु होइन। म त्यस्तो खासमा लाइभ पनि बस्दिनँ खास चाहिँ। म सोसियल मिडिया मैले त्यस्तो चलाउँदा पनि चलाउँदिनँ। मेरो इन्स्टा हेर्न सक्नुहुन्छ, मेरो टिकटक हेर्न सक्नुहुन्छ, मेरो सब आइडीहरू प्राइभेट छ होइन। अनि मैले टिकटकमा मेरो अकाउन्ट पब्लिक गरेको थिएँ, यस लाइभ बस्न मिल्ने रहेछ, अनि म लाइभ बसेको थिएँ। अनि म मेरो साथीहरूसँग यत्तिकै लाइभ बसिरहेको थिएँ होइन, यत्तिकै लाइभ बसेँ मैले। अनि लाइभ बसेँ, अनि त्यसपछि मलाई थाहा थिएन उहाँ यस्तो हुनुहुन्छ भनेर। मैले प्रोफाइल पनि हेरेर मसँग अर्को फोन पनि थिएन होइन। उहाँ आउनुभयो होइन, मैले भनेँ होला होइन, मैले कस्तो राम्रो हजुरको जुङ्गा भनेर भनेँ होला होइन। त्यो कुरामा मैले नभन्नु पर्ने हो, मैले भनेँ, त्यो मलाई रियलाइजेसन छ होइन, त्यो मैले नभन्नु पर्ने होइन, त्यसको लागि I'm sorry होइन।
मैले रिक्वेस्ट गरेको होइन बहिनी, सुन सुन सुन, तिम्रो नसर्ने बहिनी।
म मेरो गल्ती रियलाइज गरेर
तिमी अरू पनि बोलिरहेको छौ, तिमी कति राम्रो 1.4 मिलियन रहेछ फलोवर्स रहेछ भनेछौ। अनि यो भाइहरू चाहिँ एकदम छाडा शब्द पनि बोलिरहेको छ है यो एकदम।
सुन्नु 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 न, मेरो कुरा पनि सुन्नु न। त्यो मैले लास्टमा एन्ड गर्नुभन्दा अगाडि हेरेर त्यो भनेको, त्यो मैले अगाडि आएर त्यस्तो भनेको होइन नि त। मैले प्रोफाइल हेरेर मलाई के मान्छेको बारेमा मलाई के नराम्रो भनेर के मैले खुसी पाउँछु होला? मेरो नि आफ्नो घरमा आमा बाबा छ, सब छ, मलाई नि कसैले नराम्रो भनेको भए मलाई नराम्रो लाग्थेछ नि।
खुसी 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 पायो त। तिम्रो बाउ आमा, यता सुन, यता सुन बहिनी, तिम्रो बाउ आमा, तिम्रो माइती मामा माइजू अथवा काका काकी सबै छ भनेदेखि चाहिँ उनीहरूको मुख किन हेरेनौ?
हजुर,
उनीहरूको मुख चाहिँ किन हेरेनौ?
यस्तो यस्तो क्या यो कुरा जति गर यो हुन्छ कि यस्तो तिमीले यहाँ सुन बहिनी, उसले ब्रदरले म बिरामी मान्छे हो भनेर भनेको छ, म बिरामी मान्छे हो मलाई किन यस्तो भन्छ भन्दा पनि तिमीहरूले नसुनेर उल्टो तिमीहरूले इन्सल्ट गरेको छ, त्यो भिडियो छ, त्यो तिमी अब कहिले जति कुरा बढाए पनि केही हुनेवाला छैन।
त्यो उनीहरू बोल्दै गर्दा
अब थपक्क आफ्नो गल्तीको तिमीले नभने पनि त त्यहाँको मान्छेले भन्यो, जस्तो
त्यो मैले भनेको होइन नि त, मैले भनेको हो र? मैले त केही भनेकै छैन।
के
तिमीले उनीहरूलाई जवाब
मैले
भनेको छैन अरे?
गरिदिनु पर्थ्यो।
भनेको हो, मैले मेरो गल्ती मैले जे जे भनेको छु नि त्यो पोइन्ट त मैले एक्सेप्ट गरेको छु नि त होइन। जुन कुरा मैले गरेकै छैन त्यो कुरा चाहिँ म कसरी एक्सेप्ट गर्नु हौ?
ए बहिनी, तिम्रो लाइफमा तिम्रो गेस्टमा माथि चढाएर भनिरहेछ, ठुलो कुरा गर्ने तिमीले,
अनि त्यो लाइफ कसको हो? तिम्रो घरमा आएर कसैले गल्ती गर्छ भने
त्यो लाइफ कसको?
ठुलो कुरा गर्छौ तिमीले।
तिमी जवाफदारी हुनुपर्छ कि पर्दैन?
ल उनीहरूले नि भन्यो, मैले
अलिक ठुलो कुरा गरेर हुन्छ?
तिम्रो तिमीलाई नरम
अलिक ठुल्ठुलो
नि भनेँ होइन, ल दुवैको
तरिकाले भन्न
स्वर गरेर हुन्छ?
गल्ती छ होइन, अनि we are sorry for that, हामीलाई माफ गरिदिनु
परेन, उसले रिसाएर भनिरहेछ यार।
कसरी सरी भयो के ठुल्ठुलो कुरा गर्ने होइन, आफूले गरेको गल्तीको
भनिरहेछौँ त हामी।
ठुलो कुरा नगर म।
थपक्क महसुस गर्ने, सरी भन्ने, फेरि उल्टो मैले गरेको छुइनँ।
होइन, उसले यिनीहरूलाई के एउटा पनिसमेन्ट पनि दिनुपर्छ दाइ, उसलाई यिनीहरूलाई माफी दिनु दाइ, होइन, यिनीहरूलाई एउटा पनिसमेन्ट पनि दिनुपर्छ दाइ।
अघिदेखि सरी त भनिरहेको छ भने मेरो इक्जाम आइरहेको छ, तर पनि म यसरी हजुरहरूको अगाडि बसिरहेको छु।
उसलाई यिनीहरूलाई चाहिँ 50-50 हजार जरिमाना पनि भर्नु पर्छ,
तिमी एक्जाम, तिम्रो एक्जाम आएको छ भने तिमी टिकटक लाइभमा आएर दुनियाँलाई हप्काउने
50-50
त्यो त मैले अस्ति
मिल्छ?
हजार जरिमाना।
नै गरेको हो नि त, तर अहिले इक्जाम आइरहेको छ नि त,
कस्तो अस्ति नै?
यो कहिलेको कुरा हो यो? हिजो कहिलेको कुरा हो यो होइन?
के अरे उसलाई
कस्तो अस्ति नै?
इक्जाम आएको
अस्ति गरेको हो नि त त्यो त।
यिनीहरूलाई माफी दिने लायकको छैन, एकदम धेरै नै गल्ती
हिजोको कुरो हो त।
पढ्ने पढ्ने उमेरमा दुनियाँलाई गाली गर्दै हिँड्ने हो टिकटकमा?
छाडा बोले होइन। यिनीहरूलाई 50-50 हजार चाहिँ यो हाम्रो दिपेश बजारलाई सहयोग गर्नुपर्छ यिनीहरूलाई। ए त्यही हो यिनीहरूको पनिसमेन्ट। यिनीहरूको चाहिँ छाडा बोलेको सोसियल मिडियामा आएर यिनीहरूको चाहिँ 50-50 हजार दिनुपर्छ दिपेश भाइलाई, किनभने एकदम नराम्रो आवाज बोले छन्, पब्लिकले हेरेको छ यत्रो दुनियाँ मान्छेले, यिनीहरूले एकदम सोसियल मिडियामा आएर घिनलाग्दो शब्द बोले कि एकदम मान्छे मरेर पनि त्यो छोपेर लाने शब्द बोलिरहेको छ यिनीहरू।
त के एक दुईजना
म भोलि दिपेश तामाङ
नत्र भए तिमीहरूको घर
ब्रदरले यस्तो यस्तो
दाईलाई म भेट्न जान्छु मेरो प्यारेन्ट्सलाई लगेर।
फ्यामिलीसम्म हामी पुग्छौँ है आफै।
अब चाहिँ म गएको, मेरो भोलि इक्जाम छ, पढ्नु छ मलाई। म भोलि, मलाई लोकेसन पठाइदिनु, म भोलि भेट्न जान्छु, मेरो प्यारेन्ट्सलाई लगेर नै जान्छु।
यिनीहरू दाइ ओल दाइ सुन्नु है दाइ, यिनीहरूको पनिसमेन्टै दाइ, यिनीहरूको दिपेश भाइलाई चाहिँ 50-50 हजार हाल्नु पर्छ यो दुईजनाले, त्यो केटा टोली र यो केटीले।
त्यही 50,000 हाल्नुको लागि त हजुरहरूले यो सब गर्नुभएको होला नि होइन?
नै नै नै, पैसा मलाई ठुलो होइन, तिमी के शब्द
एक्सक्युज मी,
तिम्रो पैसा हामीलाई चाहिँदैन होइन, तिमीले भन्यौ 50,000
बोलिरहेछौ? ठुलो कुरा गर्छौ, तिम्रो घरमा आउनु पर्ने हामी,
होइन होइन जेबी ब्रो,
50,000को लागि,
सोसियल मिडिया लिएर आउनु पर्ने
यस्तो यस्तो
50,000को लागि
हामी,
त्यो
हामीले यस्तो गरेको होइन क्या।
ल गर्छु, जे गर्नु छ म गर्छु, I'm ready.
पैसा ठुलो कुरा होइन, गल्ती गरेछ नि त तिमीहरूले होइन।
के बोलेको तिमीले 50,000को लागि यस्तो गरेको भनेर तिमीले कसरी भन्न सक्यौ भन त?
पैसा पैसा दिने कुरा होइन कि ब्रदर, यस्तो त्यो कुरा नगरौँ कि जस्तो तिमीहरूलाई यहाँ पैसा त्यो बरु चाहियो के हो, हामी त सहयोग गर्ने मान्छे बरु भन दिने मान्छे हो, तर तिमीहरूले गल्तीको चाहिँ रियलाइज गरेर सरी भनेर भेटेर एकचोटि चाहिँ माफ चाहिँ माग्नुपर्छ,
एक्सक्युज, यता सुन,
म भोलि भेट्छु भनी त रहेको छु नि अघिदेखि।
बुझ्यौ? त्यति मात्रै।
यता सुन, यता सुन,
दाइ म
तर सानो भएर तिमी
यता सुन,
चाहिँ के भन्छु भने
पनि अलिकति भएर कुरा गर।
मलाई लोकेसन
यता सुन,
अब
पठाइदिनु, म भोलि भेट्छु, सिम्पल।
यता सुन, यता सुन, अब यता सुन, यता सुन,
दाइ म बोल्छु अब है।
जे गल्ती गरेँ त्यो मैले रियलाइज गरिसकेँ नि त होइन।
यहाँनिर यता सुन, यता सुन बहिनी, हेर, ए ए
प्लेटफर्म भनेको सबले म हजुरहरू बोलेको मैले सुनेँ कि अघिदेखि सुनिरहेको छु, मैले बुझि पनि रहेको छु होइन।
यता सुन, यता सुन बहिनी, यता सुन। अब यहाँनिर अब निर्णय भनेको चाहिँ होइन, तिमीलाई 50,000 रुपियाँ पैसा दिनु, तिमीहरू दुईजनाले 50-50 हजार दिनु भन्ने कुरो पनि होइन, यो गलत हो होइन। यो कुरोलाई म मान्छु।
हजुर दाइ।
जे गर्नुहुन्छ मेरो प्यारेन्ट्सले गर्नुहुन्छ, म भोलि प्यारेन्ट्सलाई लिएर आउँछु।
तिमीहरू एक रुपियाँ पैसा, यता सुन, यता सुन, एक रुपियाँ पैसा पनि तिमीहरूले दिनु पर्दैन।
यो केटाकेटीले चाहिँ
हजुर हजुर।
मनबाटै तिमीहरूले होइन सरी भन, त्यही त, त्यही त है।
कहाँदेखि ल्याउँछ 50-50 हजार पैसा छ, फेरि कस्तो कुरा गरे।
र अर्को कुरो भनेको
आफ्नै छोरी, यता सुन्नु न, आफ्नै छोरी अपाङ्ग भएर यहाँ उपचार गर्ने ऊ छैन।
सुन्नु न, सुन्नु सुन्नु, मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न। तपाईँहरू तिनजनाले सुन्नु है, भाइहरूलाई, त्यो दुईजना भाइहरूलाई देखाउनुहोस्। अब म लास्ट डिसिजन गर्छु, यो बेसी ल्याङ ल्याङ गरेर काम पनि छैन होइन, बिमारीलाई झन् साह्रो टेन्सन हुन्छ है। भाइहरू सुन, तिमीहरू साँच्चै नै हामीबाट गल्ती भएको छ कि छैन भनेर तिमीहरूले महसुस गरेको छैनौ जस्तो लाग्छ मलाई अहिले पनि मेरो
मलाई रियलाइज भइरहेछ, मलाई रियलाइज नभएको भए म यसरी बोल्थेँ?
दाइ मलाई पनि भएको छ दाइ।
हृदय छोरा भन्छु दाइ, मलाई रियलाइज भएको दाइ, रियलाइज भएर माफी माग्न आएको दाइ। हेर्नु छाती छोरा भन्छु मैले।
जब कि मैले के भनेको पनि छैन होइन, मेरो मात्र फोटो यसरी राख्न पाउँछ भने।
र ठिक छ, ठिक छ, सुन सुन, एकजना
जहिले तिम्रै मात्र फोटो भेटेको छ, तिमी कति चर्को स्वरले बोलेको हो तिमीले?
बुझिसको, यति हो दाइ मैले भन्नु खोजेको।
यस्तो म त अझ काममा गइरहेको थिएँ, यहाँ यस्तो भयो भनेपछि म पनि भर्खर आएको हो।
मैले ठुलो कुरा गरेको छैन नि, मैले त जे हो त्यही भनेको हो नि त। अघि हजुरहरू कसरी बोल्नु भएको थियो?
ए सुन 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 बहिनी, तिमी अझै ठुलो कुरो गर्छौ, अझै ठुलो कुरा गर्छौ तिमी बहिनी? बहिनी, तिमीलाई मैले के भनेको, तिमीलाई मैले एक्सेप्ट गरिरहेको छु, तिमीलाई मैले एक्सेप्ट गरिरहेको छु कि अब लास्ट अन्तिम हो, बेसी लम्बा चौडा कुरा नगरौँ भनेर मैले
दाइ दाइ बहिनीको तर्फबाट म दाइ, दाइ म बोल्छु नि दाइ,
हजुर हजुर हजुर।
भनिरहेको छु है। तिमी अझै ठुलो दाईहरूसँग अझै ठुलो कुरो गरिरहेछौ, यही हो
होइन,
दाइ म बोल्छु दाइ एकछिन
तरिका,
मैले गरेको छैन,
दाइ।
तिम्रो बोल्ने तरिका यही हो।
मैले मेरो कुरा भनेको हो।
दाइ बहिनीको तर्फबाट म माफी माग्छु दाइ, भयो कि अब
तिमीले चाहिँ अझै गल्तीको महसुस गरेको छैनौ, यो कुरो बुझ्यो।
होइन दाइ, गरेको छु।
बहिनी आफ्नो तर्फबाट के कति कमी कमजोरी भएको छ स्वीकार होइन,
गरेको छौ भने किन ठुलो कुरो गर्छौ त? मैले लास्ट इन्डिङ गर्नु खोजिरहेको छु त।
स्वीकार। अनि त्यहाँदेखि टिकटकलाई भन्दाखेरि आफ्नो स्टडीलाई फोकस
उसले स्वर गर्यो भन्छ यार फेरि उल्टै।
हजुर,
देऊ।
त्यो
मलाई मेरो गल्तीको रियलाइजेसन भएको छ के दाइ?
हो, त्यसरी भनेर बिस्तारै बोल न।
त्यस्तो अब के भन्ने अब।
तिमी के यत्रो ठुल्ठुलो कुरो, हामी त यो 3000 जना यत्रो बम भइरहेछौँ, के हामीले बमै पड्काइदिनु भयो तिम्रो चाकामा?
हजुर, मलाई रियलाइजेसन भएको छ। होइन होइन।
मिल्छ?